सबैभन्दा पहिले यो सुम्निमा पारुहाङ सबैले भन्छ किन भएन किन भएन भन्छ, तर अब हामी छिटो सुरु गर्दैछौँ। यो कस्तो छ, किन ढिलो हुन्छ भने हाम्रो इन्जिनियरिङ लाइनमा धेरै हेर्नुपर्छ। भोलि त अब त्यो ठुलो मूर्ति बनाउने हो नि त, लड्यो भने त्यो जमिनले थामेन भने हरेक दृष्टिकोणबाट हामीले हेरेर हावा पानी माटो ढुङ्गा गिटी होइन, पहिले अब यो इन्डियाको प्लेट आएर चाइनाको प्लेटमा ठोकेर त यो भूभाग भएको त, नभए कहाँ हुन्छ त सगरमाथा। त्यही भएर यहाँको माटोहरू, यहाँको बालुवाहरू, गिट्टीहरू एकदमै मसिनो कम छ, चट्टानहरू त्यति धेर छैन। त्यसले गर्दाखेरि हामी धेरै तपाईँको सेटेलाइटबाट अनि भूगर्भबाट अनि तपाईँको त्यो सबै थोक गर्ने हुनाले चाहिँ अलिकति समय लागेको हो। तर अब हामी छिटो गर्दैछौँ। हजुरहरू यो मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू नआत्तिनु होला। म भनेको एउटा एकदम पारदर्शी गर्ने मान्छे हो। हर हिसाब तपाईँहरूको सबै ब्याङ्कमा हुन्छ र जसरी यसरी मैले यहाँ पैसा लेख्छु, यो पैसा चाहिँ तपाईँको के हुन्छ भने उहाँकै नाममा, अब अहिले चाहिँ तीर्थ कन्या बान्तवा राईकै नाममा चाहिँ चेक के अरे रसिद बनाएर म ब्याङ्कमा हाल्छु। त्यसले गर्दा तपाईँहरू नआत्तिनुहोस्, म ब्याङ्क एकाउन्ट नम्बर दिन्छु, तपाईँहरू चेक गर्नुहोला, आयो आएन कुनै पनि हर हिसाब हाम्रो चाहिँ के हुन्छ, माइनर बुकमा समिति बसेर यो पल्ला के अरे यो बिल ठिक हो, यो बिल ठिक हो भनेर सबैले साइन गरेपछि मात्रै त्यसको हर हिसाबहरू हामी राख्ने गर्छौँ, खर्च भएको आएको। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। मान्छेले जतिसुकै मिडियामा जेसुकै भने तापनि तपाईँहरू त्यसको चाहिँ विश्वास नमान्नुहोस्, किनभने हामीलाई गर्नु दिँदैनन्, विकास गर्नु नदिने ठाउँ हो। त्यसले गर्दाखेरि नआत्तिनुहोस्, हामी गरेर छाड्छौँ भन्दै आज यहाँ आउनुभएको छ। हजुरको नाम, तपाईँको नाम चाहिँ के भयो?
मेरो कृष्णमाया राई।
कृष्णमाया राईको मार्फतबाट आएको पैसा तपाईँको आमा हो?
मेरो आमा।
आमा चाहिँ तीर्थ कन्या बान्तवा राई।
उमेर त चाहिँदैन।
हजुर, पर्दैन, पर्दैन।
उमेर त चाहिँदैन।
तीर्थ कन्या बान्तवा राई र उहाँको नाता नातिनीहरू रहेछ, नाति ओम प्रकाश राई र नातिनी कविता राई। उहाँहरूले चाहिँ यो सुम्निमा पारुहाङको नाममा 59,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै तपाईँलाई सुम्निमा पारुहाङले हजुरको नाता नातिनीहरू सायद मलाई अलिकति दुःख लाग्यो। तपाईँहरूको परिवारमा सुख शान्ति मिलोस्, तपाईँहरूको दशा गराहरू रहेछ त्यो हटेर जाओस् भन्दै हामी सबै यहाँ बस्ने।